नमस्कार, स्वागत छ समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा। म धीरज बस्नेत। दर्शकवृन्द, अक्सर कानुन समाजले माग गरे अनुसार बन्छ र त्यही कानुनले निर्दिष्ट गरे बमोजिम समाज हिँड्छ। तर कहिलेकाहीँ शासकहरूले यस्तो कानुन बनाइदिन्छन् जसको न माग हुन्छ न त्यत्रो ठुलो आवश्यकता। आफ्नो सत्ता र शक्ति बलियो बनाउन शासकहरूले कहिलेकाहीँ निर्दोषहरूलाई दबाउने खेल खेलिरहन्छन्। ठिक यस्तै गन्ध आएको छ अहिले गर्न लागि मुलुकी देवानी संहिता संशोधनबाट। सम्पत्तिमा महिला र पुरुषको समान हक कायम गर्नुपर्ने कैयौं सवालमा कानुन अद्यावधिक गर्नुपर्नेछ। तर यतातिर ध्यान नदिएको कानुन आयोगले सम्बन्ध विच्छेद गरेकी महिलाले दोस्रो विवाह गरे पूर्व पतिबाट प्राप्त सम्पत्ति फिर्ता गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। यदि यो प्रस्तावले कानुनको रूप लियो भने सम्बन्ध विच्छेद गरेपछि चाहेर पनि कैयौं महिलाहरू दोस्रो विवाह गर्नबाट वञ्चित हुनेछन् वा पूर्व पतिको सबै सम्पत्ति फिर्ता गर्न बाध्य हुनेछन्। आखिर किन यस्तो कानुन बनाउन लाग्यो? यो कानुनको आवश्यकता कसरी महसुस भयो? हेर्नुहोस् यो रिपोर्टमा।
नेपालमा सम्बन्ध विच्छेद गरेका महिलाले अर्को विवाह गरेमा पूर्व पतिबाट पाएको अंश फिर्ता गर्नुपर्ने गरी कानुन निर्माण हुने भएको छ। यसका लागि नेपाल कानुन आयोगले सम्बन्ध विच्छेद गरेका महिलाले दोस्रो विवाह गरेमा पूर्व पतिबाट पाएको अंश फिर्ता गर्नुपर्ने नयाँ प्रस्ताव अघि सारेको छ। मुलुकी देवानी संहिता संशोधन गर्दै दफा 234 को कमा सम्पत्ति फिर्ता गर्नुपर्ने व्यवस्था थप गर्न लागि हो। सो व्यवस्थामा अंश लिई सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को विवाह गरेमा निजले अंश बापत प्राप्त गरेको सम्पत्ति निजको पूर्व पतिका तर्फबाट छोराछोरी भए त्यस्ता छोराछोरीले र छोराछोरी नभए पूर्व पति वा पूर्व पतिका अंशियारले पाउनेछन् भन्ने व्यवस्था प्रस्ताव गरिएको छ। यस्तो व्यवस्था गर्नुको कारणबारे मस्यौदामा भनिएको छ, अंश लिई सम्बन्ध विच्छेद गरेकी महिलाले विवाह गरेमा नयाँ पतिबाट पनि अंश प्राप्त अधिकार स्थापित हुने हुँदा पूर्व पतिका तर्फबाट छोराछोरी नभए पूर्व पति वा पूर्व पतिका अंशियारले सो सम्पत्ति फिर्ता पाउने व्यवस्था गराउनु पर्ने भएकाले। आयोगका अध्यक्ष जागेश्वर सुवेदीका अनुसार सम्बन्ध विच्छेद गरेकी पत्नीले अर्को विवाह गरे सम्बन्धित पतिले आफ्नो सम्पत्ति फिर्ता माग्न यथेष्ट कानुनी व्यवस्था नभएका कारण नयाँ कानुन ल्याउन लागि हो। विशेषतः वैदेशिक रोजगारीमा गएका श्रीमानले आर्जन गरेको सम्पत्ति आफ्नो नाममा राखी परपुरुषसँग भाग्ने वा श्रीमान फर्किएपछि अंश लिएर सम्बन्ध विच्छेद गर्ने र अर्कैसँग हिँड्ने गरेका कारण त्यसलाई सम्बोधन गर्न यस्तो कानुन प्रस्ताव गरिएको उनको भनाइ छ। समाजमा विकृति बढ्दै गएकाले यस्तो कानुनको आवश्यकता महसुस भएको अध्यक्ष सुवेदी बताउँछन्।
मानिसहरू विदेशिएर खाडी क्षेत्रमा गएर अनेक किसिमको चाहिँ दुःख कष्ट सहेर दुई चार पैसा कमाएर ल्याएर यहाँ आफ्नो घर गृहस्थी जमाएको हुन्छ र चाहिँ अब श्रीमतीलाई सबै सुम्पेर हिँडेको हुन्छ। अब त्यो के भनेदेखि पछि त्यो सम्पत्तिहरू पनि मिनामिना हुने अनि अर्को विवाह गर्ने यस्तो प्रवृत्ति पनि अलिअलि देखिएको भन्ने कुराहरू यहाँ सुन्नमा आएको हुनाले चर्चामा आएको। यता कता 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 चाहिँ नि हजुरको यो अंश दिने फेरि बिहा गर्ने यस्तो प्रक्रियाहरू पनि देखियो। यसले गर्दाखेरि अलिकन विसङ्गतिको कुराहरू पनि आएको हुनाले छलफलमा ल्याएको हो, एउटा हामीले प्रस्तावसम्म गर्ने हो।
अहिले भइरहेको कानुनमा भने सम्बन्ध विच्छेदपछि पाएको सम्पत्ति महिलाको मृत्यु भएमा सन्तान र नभए माइती पक्षले प्राप्त गर्ने व्यवस्था छ। मुलुकी देवानी संहिता 2074 को दफा 99 अनुसार पत्नीले पतिसँग सम्बन्ध विच्छेद गर्न चाहेमा अंश बन्डा गर्नुपर्ने व्यवस्था रहेको छ। अंश लिइसकेपछि महिलाले अर्को विवाह गरेमा उनले उक्त अंशमा प्राप्त सम्पत्ति फिर्ता गर्नु नपर्ने व्यवस्था छ। सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गरेकी महिलालाई उनको पतिले अंश नदिएसम्म मासिक रूपमा माना चामल खर्च भराउनु पर्छ। त्यस अन्तर्गत महिलालाई खान, बस्न र लगाउनका लागि आधारभूत आवश्यकता पूर्ति गरिन्छ। तर थप गर्न लागि प्रावधानले पहिलेको पतिबाट लिएको अंशसहित लगत्तै अर्को विवाह गर्ने अनि सम्पत्ति पनि भोग चलन गर्ने परम्परा समाप्त गर्नेछ। तर थप गर्न लागि प्रावधानले पहिलेको पतिबाट लिएको अंशसहित लगत्तै अर्को विवाह गर्ने अनि सम्पत्ति पनि भोग चलन गर्ने परम्परा समाप्त हुनेछ। सम्बन्ध विच्छेदमा अंशको विषयलाई संशोधन गर्दा सम्पत्तिकै नाममा हुने सम्बन्ध विच्छेद घट्ने दाबी कतिपय सरोकारवाला पक्षको छ। 2075 भदौ 1 मा मुलुकी संहिता लागू भएसँगै सम्बन्ध विच्छेदका घटना झण्डै दोब्बरले बढेका छन्। काठमाडौँ जिल्ला अदालतको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 2644 जनाले सम्बन्ध विच्छेद गरेका छन्। अर्को विवाह गर्दा महिलाले पूर्व पतिबाट लिएको अंश फिर्ता गर्नुपर्ने कानुन बनाउने तयारी गरे पनि यसका महत्त्वपूर्ण प्रक्रियाहरू भने अझै बाँकी नै छ। आयोगले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा प्रस्ताव पठाएको छ। अब सो प्रस्तावका विषयमा मन्त्रालयबाट निर्णय भएर मन्त्री परिषदमा पेश हुनुपर्छ। मन्त्री परिषदले पारित गरेमा संसदमा पेश हुनेछ। संसदले पनि बहुमतका आधारमा निर्णय गरे मात्रै कानुन संशोधन हुनेछ अनि बल्ल यो व्यवस्था लागू हुनेछ। कानुन आयोगले प्रस्ताव गर्दैमा तुरुन्तै कानुन बन्ने होइन, त्यसका लागि समय लाग्छ। आयोगले प्रस्ताव गरेको प्रस्ताव बीचमै फेल समेत हुन सक्छ। आफूहरूले प्रस्ताव मात्रै गरेको र यो प्रस्ताव अघि बढ्छ र कार्यान्वयन नै हुन्छ भन्ने निश्चित नभएको कानुन आयोगका अध्यक्ष जागेश्वर सुवेदी बताउँछन्।
आयोग, नेपाल कानुन आयोगबाट यसलाई अगाडि एउटा यसको निर्णय गरिन्छ, त्यसपछि यो मन्त्रालयमा जान्छ, मन्त्रालयले फेरि हेर्छन्, त्यसपछि मन्त्रालयबाट हजुरको यो क्याबिनेटमा जान्छ, क्याबिनेटले अनुमोदन गरेपछि अनि बल्ल संसदीय चाहिँ उसमा जाने हो नि त, यो संसदमा जाने हो, संसदमा जाने हो। अनि संसदबाट संसदका विभिन्न समितिहरूमा छलफल हुन्छ। कुरा हो नि यो त अहिले तुरन्तै कानुनै बनिहाल्ने कुरा पनि हुँदैन, धेरैजनाको उसमा यो छलफल हुन्छ। त्यसैले अब पछि हुने कुरालाई अहिले नै यही नै हुन्छ भनेर भन्नु पनि अलिक गाह्रो। अब यो हामीले उठाएको कुरा नै एकदमै कानुनकै तयारी नै भयो, कानुनी बन्यो भन्ने कुरा पनि होइन यो।
यदि मन्त्री परिषदले निर्णय गरेर संसदबाट बहुमतले पारित भएर मुलुकी देवानी संहिता संशोधन भएमा सम्बन्ध विच्छेद गरेका महिलाले पूर्व पतिबाट लिएको अंश फिर्ता गर्नुपर्नेछ। पूर्व पतिका सन्तान छोराछोरीका नाममा र नभए पूर्व पति वा उसको परिवारको नाममा अंश बापत लिएको सम्पत्ति फिर्ता गर्नुपर्ने हुन्छ।
कानुन आयोगले प्रस्ताव गरेको हो, कानुन बनेको होइन। तर सबै प्रक्रिया पूरा गरेर कानुन बन्यो भने लाखौं महिला योबाट प्रभावित हुनेवाला छन्। सम्बन्ध विच्छेद गरेर दोस्रो विवाह गर्ने महिलाहरूले पूर्व पतिको सम्पत्ति फिर्ता गर्नुपर्ने बाध्यतामा फस्नेछन्, जुन बाध्यता महिलामाथिको शोषण भएको धेरैको टिप्पणी छ। यस्तो व्यवस्थाले पूर्व पतिकै नाममा सती जाऊ भने झैँ गरेको भन्दै विरोध हुन थालेको छ। महिलालाई एक्लै बस्न बाध्य पार्न खोजिएको भन्दै आलोचना भइरहेको छ। कानुन संशोधन गर्ने सरकारी तयारी विरुद्ध अधिकारकर्मी र अधिवक्ता के भन्छन् त्यो देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, एउटाले बिरायो शाखा पिरायो भने झैँ गरेर सरकारले महिलामाथि थप अंकुश लगाउने तयारी गरिरहेको छ। अर्थात् बाध्यताले सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्थामा पुगेका महिलाहरूलाई दोस्रो विवाह गर्न शर्त अघि सारेको छ। दोस्रो विवाह गर, तर पूर्व पतिको सम्पत्ति फिर्ता गर। यो व्यवस्थाले परदेशमा पसिना बेचिरहेका पतिको सम्पत्ति कुम्ल्याएर परपुरुषसँग टाप कस्नेको त पाता कसला, तर सामान्य अवस्थाका महिलामाथि यसले न्याय गर्दैन, जसको विरोधमा अधिकारकर्मी र अधिवक्ताहरू उत्रिन सुरु गरेका छन्।
सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को विवाह गरेको अवस्थामा पूर्व पतिबाट लिएको सम्पत्ति फिर्ता गर्नुपर्ने प्रस्तावको पक्ष विपक्षमा यति बेला बहस सुरु भएको छ। सामाजिक सञ्जालदेखि चिया पसलमा समेत यसबारे बहस भइरहेका बेला बौद्धिक वर्ग र अधिकांश कानुनविद तथा महिला अधिकार कर्मीहरूले यो प्रस्तावलाई महिलामाथिको शोषणका रूपमा अर्थ्याएका छन्। यो प्रस्ताव पास भए समाजमा थप विकृति ल्याउने उनीहरूको तर्क छ। विद्यमान कानुन अनुसार विवाहित महिलाले लोग्नेको अंशमा समान अधिकारको हक प्राप्त गर्दै आएका छन्। सम्बन्ध विच्छेदपछि पनि लोग्नेको अंशमा महिलाले हक दाबी गर्न पाउने व्यवस्था रहिआएको छ। लोग्ने वा स्वास्नी जोसुकैको कारणले सम्बन्ध विच्छेद भएको भए तापनि सम्बन्ध विच्छेद गर्नु अगाडि लोग्ने स्वास्नी बीच अंशबन्डा गरेर मात्रै सम्बन्ध विच्छेद गर्नुपर्ने कानुनी व्यवस्था विभिन्न समयमा परिमार्जित हुँदै सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था हेरेर मात्रै अंशदाबीको हक स्थापित गरेको छ।
महिलाले पाएको सुविधाको यही बिन्दुमा टेकेर पुनः नयाँ बहस सुरु हुनुलाई परिवारमा महिला योगदानको अनादर गरेको भन्दै महिला अधिकार कर्मीहरूले यसको विरोध गरेका छन्। उनीहरूले यो बहस अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको समेत बताएका छन्। वरिष्ठ अधिवक्ता मीरा कुमारी ढुङ्गाना उक्त प्रस्ताव महिलामाथिको शोषणको अर्को रूप भएको बताउँछिन्। महिलाले जुन बेलासम्म काम गरेका हुन्छन्, समय दिएका हुन्छन्, सन्तान जन्माएका हुन्छन्, ती सबै कुराको पारिश्रमिक हो अंश। उनी थप्छिन्, यो पारिश्रमिक फिर्ता माग्नु कुनै हालतमा सही हुँदैन। यो प्रस्ताव महिलामाथिको शोषण हो। यो संविधानले व्यवस्था गरेको महिला हक अधिकारको खिलाफमा छ।
महिला हिंसा चाहिँ नि झन् वृद्धि भएर जान्छ, किनभने त्यो अंश भन्ने कुरा महिला बिहा गरेर पुरुषको घरमा जान्छ, दुई तिनवटा एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ। पुरुषको घरमा जान्छ, पुरुषको घरमा गइसकेपछि महिलालाई त्यहाँ अधिकांश त महिलालाई हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ भनेर भन्दाखेरि ऊ चाहिँ नि काम गर्न आएको, खाना बनाउन आएको, लुगा धुन आएको भने श्रम गर्छ त्यसले त्यो घरमा गएर। त्यो श्रमको हाम्रो मूल्याङ्कन छैन अहिले पनि, महिलाको श्रमको मूल्याङ्कन अहिले पनि, घरमा काम गरेको श्रमको मूल्याङ्कन अहिले पनि भइराखेको अवस्था छैन। त्यो मूल्याङ्कन गर्ने भनेर संविधानमा त आएको छ, तर मूल्याङ्कन छैन। त्यो मूल्याङ्कन नभइसकेपछि त्यो के हो त त्यो अंश भनेको त भने उसको पारिश्रमिक हो। तपाईँले टेलिभिजनमा काम गर्नुहुन्छ, मैले काम गर्छु, मैले त आफ्नो स्वार्जन हो नि त्यो त, मैले काम गरेको पारिश्रमिक हो त्यो। त्यो काम गरेको पारिश्रमिक पनि त्यसरी उसले लैजान नपाउने हो भने श्रम शोषण विरुद्धको अधिकार, शोषण विरुद्धको अधिकार भनेर, हक भनेर हाम्रो धारा 29 मा दिइराखेको छ संविधानले। धारा 29 को बरखिलाफ कानुन आयो।
बहसमा आएको नयाँ प्रावधानले महिलालाई जस्तोसुकै अवस्था सहेर भए पनि सके पहिलो पतिसँग बस, नसके एक्लै बस भन्ने मान्यता स्थापित गर्न खोजेको अधिवक्ता ढुङ्गानाको दावी छ। छलफलमा आएको प्रस्ताव पारित भए महिलाको श्रम र आर्थिक शोषण बढ्ने ढुङ्गानाको दावी छ। प्रस्तावित कानुनले हिंसालाई समेत प्रोत्साहित गरेको उनी बताउँछिन्।
अहिले सम्पत्तिमा दम्पतिको समान अधिकार भनिसकेपछि मैले कमाएको पनि भाग लाग्ने भयो, पुरुषले कमाएको पनि भाग लाग्ने भयो, समान अधिकार भइसकेपछि। अनि त्यसपछि मैले कमाएको भाग लाग्यो र पुरुषले चाहिँ लिएर जान पायो, अर्को पनि बिहे गर्न सक्छ उसले। अनि मैले अनिखेर मलाई चाहिँ नि निरंशी बनाउने जुन स्ट्राटेजी अपनाइँदैछ, रणनीति अपनाइँदैछ, यो चाहिँ नि महिला विरुद्ध को क्रियाकलाप हो भन्ने, महिला हिंसा को क्रियाकलाप नै हो भने आर्थिक हिंसा हो नि त त्यो शोषण गर्ने भनेको। सबैको आफ्नो आफ्नो भाग हुन्छ नि अंश त, आफ्नो भागको अंश छोराछोरीलाई छोडिदिने भनेपछि त्यो पनि श्रम शोषण हो, श्रम शोषण हो। अनि त्यसपछि अब महिलाले सम्मानपूर्वक बाँच्न पाउने हकको विरुद्ध हो, समानताको हकको विरुद्ध हो। चाहे त्यो लिङ्गको आधारमा होस्, चाहे त्यो वैवाहिक स्थितिको आधारमा होस्, स्वास्थ्य स्थितिको आधारमा होस्, भेदभाव हुँदैन, समानता हुन्छ भनेर संविधानमा ल्याएको कुराको त्यसको बरखिलाफ हो।
प्रस्तावित कानुनले समाजलाई पछाडि धकेल्ने भन्दै सामाजिक सञ्जालमा बहस सुरु हुँदा यो महिला अधिकार खोस्न लागेको चर्चा गरिएको छ। यता अर्का अधिवक्ता डाक्टर रविन्द्र भट्टराई यो प्रस्तावले पनि अंशबन्डा सम्बन्धी मुद्दालाई किनारा लगाउन नसक्ने बताउँछन्। विगतमा कानुन बनाउँदा विवाह गरेर गएपछि छोरीले सँगै अंश लिएर जाने व्यवस्था भएको भए अहिले यो अवस्था नआउने उनको तर्क छ।
नयाँ संहिता आयो 74मा, त्यो 74ले लिएर आएको व्यवस्था अनुसार चाहिँ यो यसको सम्बन्ध कस्तो छ भन्नुहोला भने संहिताको प्रारम्भिक मस्यौदा गर्दाखेरि चाहिँ यो हाम्रो अंशको अवधारणालाई नै समाप्त पार्ने, अंश लिने दिने चलनलाई अन्त्य गर्ने र अरू मुलुकहरूमा भएको जस्तो स्वामित्व प्रणाली चाहिँ बालबालिका चाहिँ अब छोराछोरी चाहिँ 18 वर्ष पुरा भइसकेपछि उनीहरू साबालक भए, त्यस पछाडि बाबुआमाको सम्पत्तिमा छोराछोरीको हक नलाग्ने प्रकृतिको, जसलाई चाहिँ will system भनिन्छ होइन, इच्छामा आधारित भएर आफ्नो सम्पत्ति चाहिँ बाबुआमाले प्रयोग गर्ने गरेको परिपाटीसँग तालमेल हुने गरी यो अन्य व्यवस्थाहरू चाहिँ मस्यौदा भएर आयो। तर अंशबण्डासँग सम्बन्धित त्यो 10 वर्ष पछाडिदेखि लागू हुने गरी भनेर प्रस्ताव गरिएको त्यो जुन थियो विल प्रणाली, त्यो विल प्रणाली चाहिँ हाम्रो व्यवस्थापिका संसदले स्वीकार गरेन र अंशबण्डा सम्बन्धी व्यवस्था यथावत राख्यो। र अंशबण्डाको व्यवस्था राख्दाखेरि के भन्यो भन्दाखेरि चाहिँ छोरा र छोरी दुइटैलाई अंश पाउने भन्ने कुरा व्यवस्था गर्यो, तर बिहा गरेर गइसकेपछि छुट्टी भिन्न भएको भन्ने अर्थ लाग्ने गरीको कानुनी व्यवस्था गरेर छोरीको त अब सामान्यतः त हाम्रो सामाजिक प्रचलन त छोरीले बिहा गरेर केटीले बिहा गरेर केटाको घरमा जाने नै हो होइन। त्यो भएको हुनाले उसले आफ्नो सम्पत्ति आफ्नो अंश लिएर नै त्यहाँ जाने अवस्था भएको भए चाहिँ यो मलाई लाग्छ यो सम्पत्ति फिर्ता हुनुपर्ने भन्ने प्रश्न नै उठ्दैन थियो।
कानुन आयोगले सबै पक्षसँग छलफल गरेर ल्याएको प्रस्ताव हो वा केही व्यक्तिको इन्ट्रेस्टमा आएको हो भन्ने कुराले पनि फरक पार्ने उनको तर्क छ, जसले के कुराको समस्याको समाधान गर्न यो प्रस्ताव ल्याइएको हो भन्ने व्याख्यात्मक टिप्पणी पनि नभएकोले थप अन्यलता बढाएको बताउँछन्।
कति छलफल गरेर त्यो कानुन आयोगले यो कुरा ल्यायो त्यो त त्यसमा भर पर्छ। कति ठाउँमा गएर नागरिकहरूसँग यसका चाहिँ भनौँ न सम्भावित छलफलमा सहभागी हुन सक्ने अंश मुद्दा परेका मान्छेहरूसँग उनीहरूको परिवारसँग पनि त छलफल गर्न सकिन्थ्यो नि त। त्यो नागरिक चाहिँ परामर्श भएर आएको हो भने त त्यसलाई अन्यथा भन्न मिल्ने कुरा भएन। होइन भने चाहिँ के कारणले यो अहिले चाहियो भन्दाखेरि यसको ठ्याक्कै जवाफ दिन सक्ने गरेको अवस्था चाहिँ देखिँदैन। हामीहरूको चाहिँ व्याख्यात्मक टिप्पणी लेख्ने चलन पनि छैन, यो कारणले गर्दा यो संशोधन गरिएको हो भन्ने चलन पनि छैन। त्यो कारणले गर्दाखेरि त्यसको हैसियत के हो त भनेर भन्न सकिने अवस्था चाहिँ भएन। यसले के समस्याको समाधान गर्छ त भन्न सकिने अवस्था चाहिँ भएन।
अधिवक्ता भट्टराईका अनुसार पैतृक हकको खोजी हुनुपर्नेमा वा अंशसँग सम्बन्धित कानुनी प्रावधानलाई समय सापेक्ष बनाए मात्रै अहिले देखेको समस्या समाधान हुन सक्ने उनको तर्क छ।
अंशसँग सम्बन्धित चाहिँ जुन कानुनी प्रावधान छ त्यसलाई अहिलेको युग सापेक्ष सम्पत्तिको स्वामित्व सम्बन्धी अवधारणामा केन्द्रित भएर त्यसलाई एकदम व्यवस्थित गर्नु जरुरी छँदैछ।
मुलुकी देवानी संहिता 2074ले 6 अवस्थामा सम्बन्ध विच्छेद गरेकी महिलाले मात्रै पतिको अंशमा दाबी गर्न पाउने व्यवस्था गरेको छ। ती 6 अवस्था बाहेक अन्य अवस्थामा गरिएको सम्बन्ध विच्छेदमा अंश दिनु नपर्ने व्यवस्था छ। अंश मुद्दा लड्दा लड्दै महिलाले अर्को विवाह गरेको खण्डमा पनि उसले अंश नपाउने कानुनी व्यवस्था छ। पत्नीका कारण पतिले सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था भएमा पनि पत्नीलाई अंश दाबीको सुविधा दिइएको छैन। तर अहिले प्रस्तावित कानुनले महिलालाई आर्थिक, सामाजिक, यौनिक तथा मनोवैज्ञानिक कोणबाट असर पुग्ने पक्ष र विपक्षमा बहस बढी केन्द्रित भएको छ। कानुन नै निर्माण गरेर सम्बन्ध विच्छेद गरेकी महिलालाई विवाह गर्न पाउँदिनस् भन्नु सामाजिक दबाव भएको समेत टिप्पणी भइरहेको छ। यद्यपि कतिपय अवस्थामा महिलाले विवाह गर्दै र सम्पत्ति सङ्कलन गर्दै हिँड्ने विकृतिलाई भने अङ्कुश लगाउनु वाञ्छनीय देखिन्छ।
विवाहको नाटक गरेर परदेशमा पसिना बेचिरहेको पतिको सम्पत्ति बोकेर टाप कस्नेहरूको समाजमा कमी छैन। सम्पत्तिमा आँखा लगाएर विवाह गर्ने र सम्बन्ध विच्छेद गरेर परपुरुषसँग हिँड्नेहरू पनि सलबलाइरहेका छन् यही समाजमा। तर यस्तालाई तह लगाउने बहानामा सारा महिलामाथि अंकुश लगाउने सरकारी तयारीको कसैले समर्थन गर्न सक्दैन। यही विषयमा अहिले सामाजिक सञ्जालदेखि चिया पसलसम्म पक्ष विपक्षमा बहस सुरु भएको छ। सर्वसाधारणले यो विषयलाई कसरी हेरेका छन् उनीहरूको कुरा राख्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, एउटी महिला जसले दोस्रो विवाह गर्न चाही भने पहिलाको पतिको सम्पूर्ण सम्पत्ति फिर्ता गर्नुपर्नेछ। सायद यस्तो व्यवस्था बिरलै मुलुकमा देख्न पाइन्छ, तर सबै प्रक्रिया सहजै पार भए नेपालमा यस्तो कानुन बन्नेवाला छ, जसको पक्ष र विपक्षमा यतिखेर सामाजिक सञ्जालदेखि चिया पसलसम्म बहस चलिरहेको छ। के भन्छन् सर्वसाधारण सरकारको यो तयारीका विषयमा, के छ उनीहरूको मत, हेर्नुहोस् अबको क्रममा।
सम्बन्ध विच्छेद गरेकी महिलाले पुनः विवाह गरे पूर्व पतिबाट प्राप्त अंश फिर्ता गर्नुपर्ने गरी नयाँ कानुनी व्यवस्थाको तयारी भइरहेको समाचार आएपछि त्यसले तरङ्ग पैदा गरेको छ। सामाजिक सञ्जालदेखि चिया पसलसम्म, बौद्धिक वर्गदेखि सामान्य नागरिकसम्मले यसको पक्ष विपक्षमा मत राखिरहेका छन्।
समाज विभाजित भएर तर्क गरिरहेको छ। विवाहको नाटक गरेर सम्पत्ति कुम्ल्याउने र परपुरुषसँग भाग्ने महिलाका लागि यस्तो कानुनी व्यवस्थाले पाता कसे पनि सामान्य महिलाहरू भने पीडित हुने धेरैको टिप्पणी छ। त्यसो त परदेश पुगेर पसिना बगाएका पतिको पैसामा स्वदेशमा बसेर मस्ती गर्ने र श्रीमानको सम्पत्ति आफ्नो नाममा गरेर परपुरुषसँग भाग्नेहरूलाई यो व्यवस्थाले कज्याउने छ। तर श्रीमानसँगको दिनहुँको झगडा र हिंसा सहेर बसेका महिलाका लागि सम्बन्ध विच्छेद गरे पनि अर्को विवाह गर्न नपाउने व्यवस्थाले उनीहरूलाई थप पीडा सहेर बस्न बाध्य बनाउन सक्ने सर्वसाधारणको समेत तर्क छ। यस्तो कानुनी व्यवस्थाले महिला थप पीडित हुने उनीहरूको जिकिर छ।
मलाई त फिर्ता गर्नुपर्छ जस्तो लाग्दैन। के भन्नु, पहिल्यै बिहे गरेर ल्याइसकेपछि छोराछोरी हुन्छन्, बिचरा त्यसको नि उमेर आधी जान्छ बुढाको होइन, उसले पनि त त्यही भनेर बस्छ नि त। उनीहरू सत्ता हिँड्छन् अनि फेरि फिर्ता किन गर्नु, म त गर्नु भन्दिनँ। तर भर्सक जाँदै नजाने होइन, अब त बाध्यतै परेर जानेले त परिस्थिति परेर जाने चाहिँ जान्छन्, आफ्ना खुसीले जानेलाई चाहिँ हुँदैन।
महिलाको जुन चाहिँ हाम्रो नेपाली समाजमा जहिले नेपाललाई महिलालाई दबाएर लान्छ हो। महिलाले पाउने कुरो अधिकार त पाउनु पऱ्यो नि। ऊ पहिलाको बुढासित डिभोर्स भइसकेपछि डिभोर्स एलिमनी त पाउनु पऱ्यो।
मलाई एक प्रकारले राम्रो पनि लाग्छ होइन। कसैको परिवार नहुँदा के अरे सानो बच्चा बच्ची हुन्छ नि, अथवा छोडेर सम्पत्ति त अब को कारणले कोही बस्ने पनि हुन्छ नि होइन, त्यो कारण राम्रो पनि लाग्छ, एउटा कुरो नराम्रो लाग्छ। किनभने अब महिला मर्दा चाहिँ पुरुषले बिहे गरिहाल्ने हो कि होइन भन्नु त, अनि उसले दिने सम्पत्ति फेरि त्यो फिर्ता माग्ने त्यो खासै त्यो राम्रो पनि लाग्दैन खासै त्यो।
यो कानुन बन्नु उचित हुँदैन, किनकि होइन डिभोर्स भन्ने कुरा त दुईजनाको सहमतिमा गरिन्छ नि त, किनकि लेडिजको मात्र या जेन्ट्सको मात्र सहमतिमा त डिभोर्स हुँदैन होइन। त्यसैले डिभोर्स भइसकेपछि त्यो केटीले फेरि अर्को बिहे गर्न पनि सक्छ, नगर्न पनि सक्छ, उसँग बच्चा हुन्छ, के को सहारामा ऊ बाँच्ने त बाँकीको जिन्दगी होइन। त्यसैले चाहिँ यो कानुन बन्नु उचित हुँदैन जस्तो लाग्छ मेरो विचारमा।
सामाजिक सञ्जालमा पनि सर्वसाधारणले यसको विरोध गरेका छन्। उनीहरूले यस्तो व्यवस्थाले महिलालाई एक्लै बस्न बाध्य पार्ने वा पूर्व पतिकै नाममा सती जाऊ भने झैँ गरेको टिप्पणी गरेका छन्। महेश्वरी कुमारले फेसबुकमा लेखेकी छिन्, के यो सती प्रथाको अर्को रूप होइन? जब वैवाहिक सम्बन्ध टुट्छ अर्को विवाहको निर्णय लिनबाट महिलालाई रोक्न खोज्नु पहिलो श्रीमानकै नाममा सती जाऊ भन्नु जत्तिकै त हो नि। महिलालाई एक्लै बस्न बाध्य बनाउने मनसायले ल्याउन खोजिएको कानुन घोर आपत्तिजनक छ। अधिकांश महिलाले यसको विरोध गरेका छन्। केहीले भने दोस्रो विवाह गर्ने पुरुषको सम्पत्तिमा हक लाग्ने भएकाले पहिलेको फिर्ता गर्दा वा पहिलेबाट भएको सन्तानलाई देऊ भन्नु के आपत्तिजनक कुरा हो भनेर समेत टिप्पणी गरेका छन्।
मेरो विचारमा चाहिँ, मेरो आफ्नो धारणा चाहिँ त्यो ठिक हो। अर्कोसँग गएन भन्ने चाहिँ उसले पाइराख्नुपर्छ होइन। अर्कोसँग विवाह गरिसकेपछि उसले अर्को नयाँ जीवन सुरु गरेपछि पहिलाको त लिएर जान पाएन नि। त्यस्तो भयो भने तपाईँ डिभोर्स दिने चाहिँ बढ्छ के, उसले लिइराख्यो अर्कोसँग पनि जान पायो भने त्यो बढ्ने क्रम हुन्छ। त्यही भएर त्यो रोक्नको लागि पनि उसले फिर्ता गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट।
मेरो विचारमा चाहिँ जहाँसम्म लाग्छ तपाईँको यो एकदम सही नै हो जस्तो लाग्छ मलाई। कारण किन भन्नुहुन्छ भन्नाले अब उसले जुन हो, अब उसले चाहिँ लोग्ने मान्छेले यदि उसलाई चाहिँ उत्पीडन गरेर दुनियाँ थिचोमिचो गरेर गएको हो भने चाहिँ त्यस्तो पर्दैन। अदरवाइज चाहिँ तपाईँको राम्रो हुँदा हुँदै पनि अर्को परपुरुषसँग चाहिँ पहिला जान्छ भन्ने चाहिँ उसले पाएको जुन अंशहरू हुन्छ त्यो फिर्ता गर्नेकै बेटर हुन्छ।
महिलाले पनि अब पुरुषलाई दिएको उसले अब के कस्तो हिसाबले गरेको हुन्छ नि डिभोर्स, अब महिलाले मागेर हो कि पुरुषले मागेर कुन हिसाबले डिभोर्स भयो भन्ने कुरो नि हुन्छ होला नि त्यहाँनिर। त्यो आधारमा चाहिँ अब सिधा सिधा हेर्दा ठिकै देख्छु। अब डिभोर्स गरेर सम्पत्ति लिएर गरिदियो अर्को बिहा गर्नलाई त त्यो त ठिक होइन नि त खासमा।
सरकारले ल्याउन लागेको कानुनले केही त्यस्ता धन्दावाललाई तह लगाउला, तर लाखौं महिलालाई प्रभावित बनाउनेछ। सम्बन्ध विच्छेद गरेका कैयौं महिलालाई दोस्रो विवाह गर्नबाट वञ्चित गर्नेछ। पूर्व पतिकै नाममा सती जाऊ भने झैँ हुनेछ। त्यसैले धन्दावाललाई पाता कस्न हजारौं उपाय रोजियोस्, न कि लाखौं महिलालाई प्रभावित बनाउने काम, उनीहरूको मनोबल गिराउने गरी कानुन बनाउने काम सरकारले नगरोस्। कानुन शासकको रहर अनुसार होइन, समाजको माग अनुसार बनाइनुपर्छ। हौस् त, आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्।
नमस्कार।